मनु महाराज आफ्नै छोरीलाई रथमा राखेर आफ्नै पत्नीको साथमा छोरी दिन भनेर आइपुग्नु भयो कर्दम ऋषिलाई। आफ्नै कुटियामा बसेका थिए आनन्दले। एउटा राजा छोरी दिन भनेर जाँदैछ एउटा तपस्वीलाई, चक्रवर्ती। त्यसैले यो विवाह भनेको पनि कुरा के हो भने धनीको धनीसँगै बिहे सफल हुन्छ, सक्सेस हुन्छ भन्ने छैन। अहिले हेर्नु न, बेला बेलामा कस्ता कस्ता आइरहेका हुन्छन् लेडिजहरूले, अलिअलि थोत्रा प्लेन चलेर हाम्रा दिदीबहिनीहरू तलमाथि गर्न थाले, विदेशमा यस्तो रहेछ, हामी चाहिँ यस्तो हुनुपर्ने भनेर कहिलेकाहीँ टिभी च्यानलमा कराइरहेका हुन्छ। हाम्रो धर्म, हाम्रो मर्यादा, हाम्रो संस्कारलाई अलि दिमाग भुट्दिरहेका हुन्छ। कोही कोही त आमाहरू अँ हो रहेछ त भनेर सुर्किहाल्नुहुन्छ तपाईँहरू, तिनीहरूले भनेकै ठिक रहेछ भनेर। तर यस सज्जनहरू, आज विवाह भनेको कुरो पवित्र चिज हो। गृहस्थ भनेको धर्म हो। विवाह भनेको भोग होइन, विवाह भनेको विलासिता होइन। जोसँग मन लाग्छ त्यसलाई पति बनाउने अनि 2-4 वर्ष बस्ने, फेरि अर्कोलाई गरिदिने, अर्कोसँग विवाह गर्ने, त्यो सभ्यता होइन। त्यस कारणले गर्दा विवाह भनेको कुरो यस्तो हो, गृहस्थ भनेको यस्तो हो जसबाट स्वयं भगवान पनि प्राप्ति होस्। कर्दम र देवहूतिबाट हामीले यही सिक्नु पर्दछ। एउटा चक्रवर्ती सम्राटले आफ्नै छोरी एउटा तपस्वीलाई दिन आइरहेको छ। त्यसैले धनीको धनीसँग, पढे लेखेका पढेका लेखासँग त्यो कुरो ठिक हो, तर उनीहरूकै विवाह सक्सेस हुन्छ भन्ने पनि त छैन। कतिजना आउनुहुन्छ, गुरुजी हाम्रो त बन्दै मिल्दैन हो, के भएको? अनि कुण्डली हेराएनौ भन्दा कुण्डली त हेराएको कति गुण मिलेको थियो, कति गुण मिलेको भनेर भनेको 28 गुण मिलेको थियो हाम्रो। आमामामा 28 गुण भने त पड्किने गरेको। 18 गुण उता केटा र केटीको मिल्यो भने विवाह भइहाल्छ। 18 गुणदेखि माथि 32 गुणसम्म हुन्छ। त्यस कारणले गर्दा कतिको के हुन्छ, उही कुण्डलीमा मात्रै मिलेको हुन्छ, घरमा आएपछि एउटा पनि मिल्दैन बुढाबुढीको। त्यस्तो मिलेर पनि के गर्नु, अब उता कुण्डलीमा चाहिँ मिलेको छ, घरमा चाहिँ दुईजनाको मिल्दैन। त यस कारणले गर्दा हेर्नु सज्जन, यो भनेको के हो, कुण्डलीमा मिलेर मात्रै हुँदैन, जीवनमा व्यवहारमा पनि मिल्नु पर्दछ। कर्दम ऋषि र देवहूतिको विवाह आज हुन लाग्यो, कोही कुण्डलीहरू मिलेन, किनभने दुवैजना तपस्यामा थिए, दुवैजना साधनामा थिए, सद्भक्तिमा थिए भने गृहस्थ जीवन सफल हुन्छ। विश्वासु श्रद्धा विश्वास रूपेण, श्रीमानमा श्रद्धा, श्रीमतीमा विश्वास, यी दुईटा कुराहरूको ब्यालेन्सले गृहस्थ जीवन सफल हुन्छ। आज कर्दम ऋषिलाई पनि विवाह गरेर दिनको लागि भनेर स्वयम्भू मनु आउनुभयो। ऋषिको आसन थियो, यसो आसन ओछ्याइदिनु भयो, राजा बसे, अर्कोतिर रानी बसिन्। कर्दम ऋषिले यसो आसन ओछ्याइदिनु भएको कुशको आसनमा यसो गरेर राखिन्। देवहूतिले पनि अब हुनेवाला मेरो पति उहाँ नि हो भनेर दाहिने हात राखिदिन्। किनभने आमा दिदीबहिनीहरू जहिले पनि विवाह गरे पछाडि आफ्नो पतिको दाहिने बस्ने अधिकार छ तपाईँहरूलाई। कहाँ अरे? दाहिनेपट्टि बस्ने अधिकार छ। सर्वेषु धर्म कार्येषु पत्नी तिष्ठति दक्षिणे भन्छ। सबै धर्म कार्य गर्दाखेरि श्रीमतीले दाहिने बसिदिनुपर्छ, श्रीमानको दाहिने साइडमा हुनुपर्छ। श्रीमानले आफ्नो श्रीमतीलाई दाहिने हाततिर, राइट साइडतिर राख्नु पर्छ, देब्रे होइन। सर्वेषु धर्म कार्येषु पत्नी तिष्ठति दक्षिणे, दक्षिण भनेको दाहिने। श्राद्ध गर्दा यी अलौकिक कार्यमा चाहिँ श्रीमती प्रधान हुन्छन् दाहिने, पारलौकिक कर्ममा चाहिँ पति प्रधान हुन्छन्, श्रीमती देब्रे। भनेको श्राद्ध गर्दा श्रीमती देब्रे बस्नुपर्छ। तर्पण दिने बेला हुन्छ कहिलेकाहीँ, पिण्ड पूजा गर्ने बेलामा श्रीमती आउँछिन्, बोलाउनु है पिण्ड पूजा गर्ने बेलामा, त्यहाँ तर्पण दिने बेलामा बोलाउनु है, मेरा बा आमालाई पनि दिन्छु भन्दा आउने भयो, त्यतिखेर श्रीमती देब्रे बस्छ, किनकि श्राद्ध हो। अनि बेलुका शयन अवस्थामा पनि श्रीमतीले देब्रे शयन गर्ने, वामाङ्गिनी हुन्छन् त्यतिखेर चाहिँ। अर्धाङ्गी श्रीमती के हुन्छन्? देब्रेपट्टि हुन्छन्। बेलुका शयन गर्दाखेरि श्रीमती देब्रे साइडमा सुत्छिन्। अनि अरू धर्म कर्म पूजापाठ गर्दा चाहिँ श्रीमतीलाई दाहिने राख्नु पर्दछ। यो अधिकार आमा दिदीबहिनीहरूलाई हाम्रो शास्त्रले दिएको छ। पत्नी तिष्ठति दक्षिण। नारीलाई हाम्रो धर्मशास्त्रले जति कोही पनि सम्मान इज्जत दिएको छैन, तर कहिलेकाहीँ के के अधिकारवादीहरू बेला बेलामा उफ्रिरहन्छ।
के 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 सङ्गठन समूहहरू पनि बनाएका हुन्छन् लेडिजहरूको लागि, सपोर्टको लागि। हाम्रो धर्मले कहीँ पनि हेर्नु न, रामको जयकार गराउँछौँ, अगाडि सीता राम भन्छौँ। कृष्णको जयकार लगाउँछौँ, पहिले राधाको नाम आउँछ। के भन्छौँ हामी? राधा कृष्ण भगवानको। कृष्ण राधा भगवानको भन्छौँ त भन्दैनौँ, राधा कृष्ण भन्छौँ। भगवानको अगाडि पहिले लक्ष्मीको नाम आउँछ। शिवजीको जयकार लगाउँछौँ, अगाडि उमापति महादेवको, पहिले उमाको नाम उच्चारण हुन्छ। सीतापति रामचन्द्रको ल हेर्नु, लक्ष्मी नारायण भगवानको भन्छौँ, पहिले त अगाडि लक्ष्मीकै नाम आउँदो रहेछ, नारायणको पछाडि आउँछ। त्यस कारणले गर्दा सज्जनहरू, हाम्रो धर्मशास्त्रले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ, पूजाको अर्थ इज्जत हुन्छ। हाम्रो जति इज्जत कुन धर्ममा छ लेडिजहरूको? बाहिर त नारीहरूलाई भोगको दृष्टिकोणले हेर्छन्, अरू देशहरूमा, अरू कन्ट्रीमा जानु त लेडिजहरू केवल भोगको दृष्टिकोणले, हरेक जोसँग पनि बस्न पाउने फ्रिडम। तर हाम्रो चाहिँ यस कारणले धर्म यस्तो छ, नारी पूजनीय मान्दछन्। अरू कुनै पनि यस्तो कन्ट्री छैन जहाँ लेडिजलाई सम्मान गरून्, इज्जत दिएका। अझै पनि यहाँ पाखुरा सुर्किरहन्छन्, हिन्दू धर्मले नारीलाई इज्जत गरेन अरे। आओ आओ भाइ, कहाँ इज्जत दिएन भन भन, त्यतिकै उफ्रेर हुन्छ। ती सङ्गठनहरू भनेका ध्वस्त बनाउने सङ्गठनहरू हुन् कोही कति, नारीलाई अधिकार दिने बहानामा। त्यसैले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अरू कुन देशमा लेडिजको पूजा हुन्छ, अरू कुन देशमा कन्याको पूजा हुन्छ? हुँदैन। त्यस कारणले गर्दा हाम्रो सनातन धर्ममा यति उदार भावना छ। भगवानले पनि आफ्नो नामको अगाडि भगवतीको नाम राख्नुहुन्छ, अर्धाङ्गिनी भनेर दाहिने। पितृ कार्य भनेको परलौकिक कर्म हो, मरेका गएका दिवंगत। त्यसैले त्यहाँ चाहिँ देब्रेपट्टि बस्दिने है आमाहरू, जान्नुहोस् सधैँभरि। पूजापाठमा दाहिने बस्नुपर्ने रहेछ, धार्मिक कार्यमा पत्नी, अनि यतापट्टि शयनको अवस्थामा देब्रे सुत्नुपर्ने रहेछ, श्राद्धमा देब्रे रहेछ। गुरु माइत जाँदा चाहिँ भन्नु होला, फेरि तपाईँहरू अप्ठ्यारो पार्नु होला मलाई। माइत जाँदा चाहिँ सँगसँगै हिँड्नु बढाएर बुढी छाता ओढेर, बोलो गोविन्द भगवानको, छाता ओढेर सँगसँगै हिँड्नु माइत जाँदा चाहिँ। अनि युद्ध गर्न जाँदा चाहिँ बुढो अगाडि जाने, फेरि कहीँ कसैसँग झगडा गर्नु पर्यो भने बुढीलाई पठाउनु होला नि, फेरि पहिले लोग्ने चाहिँ अगाडि जानुपर्छ, कसैसँग यसो केही कुराकानी गर्नु पर्यो भने तिमी बस है भनेर अगाडि लाग्नु पर्छ। त आफ्नो श्रीमतीलाई सधैँभरि अर्धाङ्गिनी जहाँ सम्मान गर्नुपर्ने हो, ती शास्त्रहरूले एउटा मर्यादा बनाइरहेका छन्। त्यसैले उनले पनि के गरिन्, दाहिने हात राखिदिन्। ओहो, कर्दम ऋषिले थाहा पाइहाल्नुभयो, यी कन्या छोरी मात्रै होइन, संस्कारले युक्त छिन्। हेर्नु त, पढाइ लेखाइ आफ्नो ट्यालेन्ट हुनुपर्छ, सबै कुराहरूमा आफ्नो छ। यस कारणले गर्दा दाहिने हात राखिदिने बित्तिकै कर्दम ऋषिले भन्नु, मेरो गृहस्थ असल हुन्छ, सफल हुन्छ। थाहा पाउनु फ्याट गएर उनी त्यहाँ आफ्ना श्रीमानले, अब हुनेवाला श्रीमान हुनै हो, तर नबसौँ भने पनि के हुन्छ, आफ्ना श्रीमानले ओछ्याइदिएको आसन अनादर हुने। थ्याच्चै बसौँ भने पनि अहिले सिन्दुर पोते गरिसकेको छैन, दाहिने हात राख्दै पछाडि पतिको पनि सम्मान भयो, उनले दिएको बस है भनेर। र असलमा पत्नीहरू के हुन्छन्, आफ्ना श्रीमानले ओछ्याइदिएको आसनमा श्रीमान उभिएको छ भने आफू बस्दैनन्, जुरुक्क उठ्छन्। त्यस्तो केही नियम हुन्छ, संस्कारका कुराहरू हुन्छ। त उनमा पनि यो संस्कार थियो क्या, यसले नारीलाई झन् महान बनाउने हो। यस्ता कला, यस्ता गुणहरूले नारीको धर्मलाई, नारीको मर्यादालाई, नारीको शोभालाई अझ बढाउने, यो बढाउनको लागि त्यो रेस्पेक्ट भनेको यो मर्यादा। त उनले यो गरे पछाडि कर्दम ऋषिले भन्नुभयो, तपाईँकै छोरीसँग म बिहे त गर्छु, तर एउटा शर्तमा बिहे गर्छु। बोले कस्तो शर्त भन्दा, एउटा छोरो भए पछाडि घर छोडेर जङ्गल जानु। अब एउटा छोरो भए पछाडि घर छोड्छु भने पछाडि मनुले भन्नुभयो, जिन्दगी बिताउने त मेरी छोरीले हो, छोरीलाई सोध्नु पर्यो, भरे म गर्दिनँ विवाह भनिन् भने त अप्ठ्यारो छ। त्यसैले गएर छोरीलाई भन्नुभयो, तिमीलाई जो ऋषिसँग विवाह गरेर दिँदैछु त्यो श्रीमानले एउटा छोरो भए पछाडि घर छाड्ने अरे भन्दा देवहूतिले भनिन्, भइगयो नि मलाई, एउटा छोरो भएर उहाँले घर छोडेर सन्यास लिनुहुन्छ भने म जान दिन्छु भने भइगयो, मलाई एउटा सन्तान भयो भने हुन्छ भने। अच्छा, भगवान्ले अघि एउटा वरदान दिनुभएको, भोलि के त भनेर भन्दा, कर्दम ऋषि तिमीले विवाह गर्नु देवहूतिसँग, म पुत्र बनेर आउँछु तिम्रो घरमा भन्नुभएको छ।
तिम्रो घरमा जो सन्तान हुन्छन् म छोरो बनेर आउँछु भन्नुभएको छ। विवाह भयो र दिव्य विमान कामक विमानको रचना गर्नुभयो। त्यो विमानमा बसेर जाँदा कर्दम ऋषिका तपाईँहरू आत्तिनुहुन्छ होला, त्यसैले एकैचोटि भन्नु 9 जना छोरीहरू भए। कतिजना अरे? 9वटी छोरीहरू भए। किन भन्दा भगवानले भन्नुभएको छ म तिमीहरूको घरमा देवहूतिबाट छोरो बनेर जन्म लिन्छु। त्यसैले भगवानले आफू आउनुभन्दा अगाडि पहिले पति र पत्नीमा नवधा भक्ति दिनुहुन्छ दुवैजना। भगवान कसले पाउन सक्छ, भगवान जस्तो सन्तान कसले पाउन सक्छ भन्दा पति र पत्नीको जीवनमा जब नवधा भक्ति प्रवेश गर्दछ, नवधा भक्ति रहन्दछ। 9वटी छोरीहरू भए। 9वटी छोरी पछाडि साक्षात् भगवान नारायणले तस्याम बहुतिथि काले भगवान मधुसूदन कार्दमं वीर्यमापन्नो यज्ञाग्निरिव दारुणे। स्वयं भगवान नारायणले कपिल अवतार बनेर प्रकट हुनुभयो। आकाशबाट फुलको वृष्टि भयो, धानका लाजा अबीरका छल्लाहरूद्वारा कपिल देव भगवानको सबैले जय जयकार गरे। बोलो कपिल देव भगवानको, कपिल अवतार भगवानको। 10औं नम्बरमा भगवान नारायण नै कपिल बनेर आइदिनु भयो। 9 जना छोरीहरूको विवाह भयो। कर्दम ऋषिले ब्रह्माजीले गएर भन्नुभयो तिम्रा 9 जना छोरी, मेरा 9-10 जना छोरा नारद बैरागी बनेर हिँडिहाल्यो, बिहे गर्दिन भनेर मरिच आदि गरेका 9 जना छोराहरूलाई तिम्री 9वटी छोरी विवाह गरेर देऊ भन्दा ल त्यसो भए यो शुभ कर्म गरिहालौँ भनेर तुरुन्तै 9 जना छोरीहरूको विवाह एकै लगनमा एकैचोटि कर्दम ऋषिले गरेर दिनुभयो। ब्रह्माजीका 9 जना छोराहरूसँग एकै लगनमा विवाह गरेर पठाइदिनु भयो। एक प्रकारको कर्दम ऋषिको कर्म पनि पुरा भयो। छोरीको विवाह भनेको बहुत ठुलो कर्म हो, कन्यादान भनेको। कर्दम ऋषिले आज त्यही दिनलाई प्रतीक्षा गर्नुभयो, आफ्ना 9वटी छोरीहरू विदा गरिदिनु भयो विवाह गरेर। त्यस पछाडि उहाँले सन्यास लिन्छु भनेको हुनाले घर छोडेर जङ्गलमा जानुभयो। आमा देवहूति र पुत्र कपिल घरमा रहे। निर्भिन्नाम नितराम भूमन असनिन्द्रिय तर्षणा एन सम्भाव्यमानेन प्रपन्नान्धम तम प्रभो। प्रभु मलाई ज्ञान चाहिएको छ। हामी एउटा आँखाले यो संसार देखेको होइन, सूर्य छन् त्यही भएर हाम्रा आँखाले काम गरेको। राति सूर्य हुँदैनन् तब हाम्रो आँखाले नजिकै भएको वस्तु पनि देखिँदैन। अँध्यारो कोठा छ, बत्ती नहोस्, तपाईँको ती सिरानीमा भएको मोबाइल पनि छामछाम छुमछुम गर्नुपर्छ, आँखाले देखिँदैन। किन भन्दा सूर्यको रोशनी जब हाम्रो आँखाको यहाँ अगाडि गएर प्रवेश गर्दछ, ठोकिन्छ, तब हामी आँखाले यो संसार देख्छौँ। हाम्रा आँखामा नभए त सूर्यको रोशनी नहुने हो भने हामी आँखाले देख्न सक्दैन। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठार जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम। हे प्रभु, अब हजुरले मलाई त्यो कुठार, त्यो ज्ञानरूपी कुठारले प्रहार गर्दैन। असन इन्द्रिय तर्सना, मेरा इन्द्रियहरूलाई काबुमा राख्नुहोस्। त्यति भोगी पनि थिएनन् सज्जन कर्दम ऋषिकी पत्नी देवहूति, तर पनि हामीलाई यो ज्ञान मिलोस् भनेर भन्दैछन्। यो जीव इन्द्रियहरूलाई तृप्ति गर्न भनेर लागि परेको छ। त्यसैले यी इन्द्रियहरूले भनेको इन्द्रियहरूलाई तृप्ति पार्न लागेको लागै, आँखालाई खुसी पार्न मान्छे लागेको छ, कानलाई खुसी पार्न लागेको छ। सबैभन्दा खुसी त मान्छेले जिब्रोलाई पार्नु परेको छ। एकचोटि राधे राधे भनिदिनु न सबैजना। कस्तो यो जिब्रोसँग रिस उठ्दैन कहिलेकाहीँ भन्नु त। यो कानले नसुन्ने जस्तै यो जिब्रोले पनि स्वाद लिन छोड्नु नि। ए फलानु आमालाई त देऊ न हौ, मर्न आँटिन् जिब्रोमा हालिदियो हालिदियो भन्छन्, मर्ने बेलामा अलिकति खुवाइदेऊ भन्छन्। त्यो जिब्रो चाहिँ हेर्नु त, कानले पनि कहिलेकाहीँ सुन्न छोड्छ, दिमागले पनि बिर्सिन्छ, तर जिब्रोमा चाहिँ मर्न लागेकी बुढीलाई पनि अमिलो हालिदिन्छ गरिरहेकी हुन्छन्। त्यो जिब्रोले पनि स्वाद थाहा नपाउनु नि, कल्याण हुन्थ्यो होला नि त मान्छेको।
दे नभए दे खाने बेलामा उसको अन्तिम इच्छा खान अलिकति मुखमा राखिदेऊ भन्छन् बिचरा। त्यसैले असन इन्द्रिय तर्सणात्, यी इन्द्रियहरू काबुमा कहिले आउँछ? यही इन्द्रियहरू यही जिब्रोलाई भने जस्तो स्वाद दिएर खुसी कहिलेसम्म पार्ने हो प्रभु? हेर्न त, यो जिब्रोले स्वाद लिन बिर्से त अलिअलि भजन गर्थ्यो होला नि त, अलिअलि कथा सुन्थ्यो होला, तर जिब्रोको लागि स्वाद सधैँभरि दिइराख्नु पर्ने, सधैँभरि मिठो खुवाइदिनु पर्ने, तितो अमिलो पिरो पनि यही जिब्रोले थाहा पाउने, अरू जस्तो लाटिनु नि हो बुढेसकालमा। गोविन्द भगवानको, तर यो लाटिँदै लाटिँदै यसैलाई स्वाद चाहिरहन्छ। त्यसैले यहाँ भन्नुहुन्छ प्रभु नमामि सद्धर्म विदाम वरिष्ठम प्रभु, यस कारणले गर्दा मेरो कल्याण कसरी हुन्छ, आत्मकल्याण कसरी हुन्छ भगवान, त्यो मलाई हजुरले मार्गदर्शन गराइदिनु पर्यो भन्नुभयो। त्यसैले सज्जन यहाँ भन्न खोज्नुको के हो भने सबै कुराहरू इन्द्रिय तृप्तिको लागि हामीले गरिरहेका हुन्छौँ, तर मान्छेले त आत्मालाई नमार है भन्छ, आत्माले जे जे माग्छ खान द्याओ भन्छन्, आत्माले माग्दैन। तपाईँ यत्रो भागवत पुराण सुनेर पनि कोही मर्न लागे जिन्दगीभरि खाएको छैनन्, कसैले मागिहाल्यो भने जिन्दगीभरि कसैले मासु नै खाएको छैन, अन्डा खाएको छैन, मिट मदिरा खाएको छैन, मर्ने बेलामा द्याओ भनेर उसको दुर्गति हुन दिनु हुँदैन। किन आत्मालाई मार्न हुँदैन द्याओ भन्छन्, आत्मा मर्दैन, यही जिब्रोको लागि मात्रै हो। त्यसैले नदिँदा झन् धेरै धर्म हुन्छ। किन जिन्दगीभरि खाएको छैन भने अब किन कोचिदिने, किन बिटुलो बनाइदिने? अब अन्तिम अवस्थामा भगवानको हुने बेलामा जिन्दगीभरि कसैले खाएको छैन भने। असनिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धम तम प्रभो। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ आमा, बस यही भएर जीवनमा भगवानका भक्तहरूको सङ्गत गर्नुपर्छ। सन्त महापुरुषहरूको सङ्गत गर्यो भने एक प्रकारको रस आउँछ जीवनमा। यसले रस नपाए पनि जीवन बहुत सुन्दर हुन्छ। हे हरि दर्शन तिम्रो कहाँ होला, दर्शन गर्न यो शिर पाएको, साष्टाङ्ग गर्न यो शिर पाएको, दान गर्न भने यी हात पाएको, तीर्थमा जान दुई पाउ पाएको, हे हरि दर्शन तिम्रो कहाँ होला। तब मात्रै उसले सद्गुरु प्राप्त गरे पछाडि, सद्ज्ञान सद्विवेक प्राप्त गरे पछाडि मात्रै उसको जीवन सफल हुन्छ। सद्ज्ञान प्राप्त गरे पछाडि, नभए त जिन्दगीभरि यही आँखालाई खुसी बनाउन मान्छे लागेको छ, जिन्दगीभरि यही जिब्रोको स्वादको लागि बाँचेको छ ऊ, जिन्दगीभरि यही इन्द्रियहरूलाई खुसी बनाउनको लागि नै लागि परेको छ अन्तिम अवस्थासम्म भने उसको आत्मकल्याण कसरी हुन सक्छ? हुँदैन। भवन्ति हृत्कर्ण रसायना कथा। त्यसैले कथामा सन्त महापुरुषहरूको कारणले गर्दा सत्सङ्गमा रस बढेर गयो भने अरू रस वरिपरि छन् भने पनि खान मन लाग्दैन। 15वटा अगाडि रसभरि छन् भने मात्रै एउटा रसभरि खाएर भयो लैजाऊ त मलाई, उसले आँखाले हेरेरै तृप्त गराइदिन सक्छ। यस्तो प्रकारले मनलाई इन्द्रियहरूको भोगबाट जोगाउनु पर्छ, नभए त यो संसारमा भोग भोगेर आज कसैको पनि उद्धार भएको छैन। भगवानलाई ध्यान गर्ने कुराहरूको बारेमा बताउनु भयो आमा, त्यही भएर ध्यान गर्नुपर्छ। योगको माध्यमबाट भित्र परमात्मामा चित्त लगाउँदा हुन्छ। योग, अष्टाङ्ग योगको बारेमा कुरा गर्नुभयो। अर्को कुरो हेर्नु, अष्टाङ्ग योगको बारेमा कुरा गर्दै जाँदा यहाँ भन्नुहुन्छ मनुष्य मात्रले आत्मकल्याणको लागि योग गर्नुपर्छ। आजभोलि योग गर्ने भन्छन्, योग गरेका हुँदैनन्, पेट घटाएका जिउ घटाएका मात्रै हो, त्यसलाई योग भनिँदैन। त्यो त उयो शरीरलाई मेन्टेनेन्स गरेका मात्रै हुन्, मेन्टेनेन्स गरेका मात्रै हो। पेट बढो कसैको, कसैको थाइरोइड भयो, सुगर भयो, के भयो, सबै घटाउनु परेर फ्याँपाएर फुपू गरेका हुन्। योग भनेको त के हो भन्दा भित्र परमात्माको दर्शन गर्नुको नाम पनि एउटा योग हो। एक दुईजनाले मात्रै गर्छ, सबैमा त्यो हुँदैन। एक दुईजनाले मात्रै त्यो परमात्माको भित्र योग गरेका हुन्छन्। योग भनेको भित्रै परमात्मालाई दर्शन गरिरहेका हुन्छन्, योग भनेको त्यो। अब तपाईहरुलाई यो योग गर्नु न त ध्यान गर्नु भनेर भने अनि बेलुका घरमा गएर ध्यान गर्न आँट्नु भयो भने घरमा ध्यान गर्दा बाख्रो याद आउँछ, पाठो याद आउँछ, गाईबस्तु याद आउँछ, गाईको गोठको दुधको ध्यान आउँछ।
त्यसैले तपाईहरुले चाहिँ यस्तो कठिन ध्यान नगर्नु। के गर्नु भन्दा सानो गोपालजी राख्नु, शालग्राम राख्नु घरमा, शिवलिङ्ग राख्नु, बिहानै दुध पानी चढाउनु, बिहानै बेलपत्र तुलसी पत्र चढाउनु, भगवान लो है भनेर उनै भगवानको सेवा गर्नु। तपाईहरु त्यत्रो ध्यानको पराकाष्ठमा हामी पुग्न सक्दैनौँ। त्यत्रो ध्यान हामीसँग भित्र परमात्माको दर्शन गर्न नसकिने भएको हुनाले हामी गृहस्थीहरूले चाहिँ साना साना त्यही भएर मूर्ति राखेका हौँ घरमा, पाञ्चायन देवी देवताको उपासना गरेका हौँ। तिनीलाई जल चढाउने, तिनीलाई फुल चढाउने, तिनीलाई धूप दिने, तिनीलाई दीप दिएर लो भगवान रक्षा गर्नुहोस् भनेर पाञ्चायन देवताको पूजा गर्दै विशेष गरेर शिवलिङ्गको अभिषेक गर्छौँ। शालग्राम भगवानलाई चुटुक्क स्नान गराउँछौँ, चन्दन लगाइदिन्छौँ, कति राम्रो तिलक लगाइदिन्छौँ, भगवानको याद गर्छौँ, कृष्णको गोपालजीको सेवा गर्छौँ। हेर मेरा गोपालजी आज त खाँदै आज कति राम्रो देखियो यी भुन्टे पुन्टे भन्दै गर्नु भगवानलाई। अब त्यो भित्र ध्यान गर्न सकिँदैन, बाख्रो पाठो मात्रै आउँछ, याद आउँछ। बोलो गोविन्द भगवानको गाईले गाई वस्तु भाउको मात्रै याद आउँछ। त्यही भएर तपाईहरुले चाहिँ भगवानको साना साना भगवानका विग्रहहरू राखेर गृहस्थीहरूले भगवानको सेवा गर्ने, बिहानै उठेर कैङ्कर्य गर्ने, बेलुका साँझबत्ती बालिदिने, यही त हुने हो। भगवान सक्दैनौँ भित्र, त्यसैले बाहिरै विग्रहको हामी दर्शन गर्छौँ। साना साना भगवानका विग्रहहरू यसो थालमा राखेर सिंहासनमा शालग्रामलाई राखेर अभिषेक गराउँदै भगवानलाई चन्दन बन्दन गराइदिएर सुन्दर सजाएर दुईटा फुल चढाइदिनु भयो भने आनन्द आउँछ। त्यो भगवानको ध्यान गर्ने, किनकि भित्री ध्यान लाग्दैन हाम्रो, त्यही भएर यी सबै कुराहरू यहाँ सञ्चित भगवत शरणारविन्दम वज्राङ्कुशध्वजो ध्वज सरोरुह लाञ्छनाडियम। त भक्तहरू कति प्रकारका हुन्छन्, मानवको कर्तव्य के हो, भौतिक सुखमा मात्रै फसेका जीवहरूको अधोगतिको वर्णन, मानवहरूको जन्म, धूमादि अर्चनादि मार्गहरूको वर्णन गर्दै कपिल देवजी भन्नुहुन्छ, आमा यिनै ज्ञानहरूलाई नबिर्सिनु है, बार बार प्रभुको चिन्तन मनन गरिराख्नु है भनेर सारा ज्ञान दिनुहुन्छ। भयो होइन आमा? यसबाट मैले दिएको ज्ञानबाट के बुझ्नुभयो? यस कथाबाट तपाईँले कपिल गीताबाट के सार पाउनुभयो आमा भन्नु त? भन्दा तब देवकीले भन्छन्, अहो बत स्वपचोतो गरिया यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुबु सुस्नुरार्या ब्रह्मानो चूर्णाम गृह्णन्ति एते। मैले हजुरले दिएको यो ज्ञानबाट एउटा शिक्षा हासिल गरेँ। भन्नुहोस् आमा, के पाउनुभयो यसको रहस्य भन्दा, जसको जिब्रोको अग्रभागमा, हेर्नु है, यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम, यहाँ भन्नुहुन्छ जसको जिब्रोको अग्रभागमा हजुरको नाम छ, त्यो जातिले चाण्डाल भए पनि हजुरको नाम लिन्छ र हजुरको नाम यहाँबाट गाइरहन्छ भने सर्वश्रेष्ठ वही हो। उसले तपस्या पनि गरो, यहाँ भन्नुहुन्छ ते पुस्तपस्ते जुहुबु स्वस्नुरार्या, जिब्रोको अग्रभागमा हरे कृष्ण नारायण हे गोविन्द हे माधव, यो जिब्रोले पड्काइरहन्छ भनिरहन्छ। तपह भनेको त्यसले तपस्या तेपु गरिसक्यो अरे, त्यो हिमालयमा जानु पर्दैन, जिब्रोको अग्रभागमा भगवानको नाम आउन थाल्यो भने। सम्पूर्ण कपिल गीताको सार देवहूतिले भने। अनि ते पुस्तपस्ते जुहुबु सुस्नुरार्या, जुहुबु यहाँ भन्नुहुन्छ, जुहुबुको अर्थ ठुला ठुला यज्ञ गरिसक्यो। जुहुबु यज्ञ ठुलो यज्ञ, सस्नु भनेको सम्पूर्ण ब्रह्माण्ड भएका तीर्थहरूको स्नान पनि गरिसक्यो अरे। बद्री पनि गयो, काशीमा पनि गएर स्नान गर्यो, हरिद्वार पनि गएर, गण्डकी पनि गएर स्नान गर्यो। कसले? सस्नु सम्पूर्ण तीर्थहरूमा पनि स्नान गरिसक्यो। ब्रह्म भनेको वेद, के अनुचुहु भनेको अध्ययन पनि गरिसक्यो। वेद एक अध्याय नपढिकन चारैवटा वेद पढेको फल पनि प्राप्त गरिसक्यो। तर कसले? यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम, यो जिब्रोको अग्रभागमा भगवानको नाम जसको झुन्डिन्छ। एकचोटि जय श्री राम भनिदिनु न सबैले। ल हेर्नु, यो नाम चाहिँ आफै आउनु पर्यो है तपाईँहरूलाई। यही हो।
तपाईले यज्ञ पनि गर्नुभयो, दान पनि गर्नुभयो, ठुला ठुला पण्डितहरू पनि पढाउनु भयो घरमा, सारा तीर्थहरूमा पनि स्नान, तीर्थमा चाहिँ जानुभयो, काशी पनि जानुभयो, गण्डकी पनि जानुभयो, जिब्रोमा चाहिँ पेटेक्कै भगवानको नाम आउँदैन। ले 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 खाउँ खाउँ भनेर मिठो मिठो खाना मात्रै, जिब्रोको लागि मात्रै पोस्नु भयो भने जीवनको कुनै सार पाउनु भएको रहेन। त्यसैले यही जिब्रोको अग्रभागमा मेरो भगवानको नाम आउँदै गयो भने बोले स्वपचोतो गरियान, त्यो चाण्डालै भए पनि, चाण्डाल भन्दा त सबैभन्दा तल्लो जाति त कुन होला भन्नु त? ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रको कुरो होइन यहाँ त। अहो बत स्वपचोतो गरियान, गरियान चाण्डाल, स्वपच भनेको चाण्डाल, कुत्ता बिल्लीहरू पनि खानेवाला, अरू त पुगेन पुगेन, कुत्ता बिल्लीहरू खाएर पनि आफूलाई अपवित्र राख्नेवाला। यहाँ जिब्रोमा हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण, यो नामलाई झुन्ड्याइदिए, भित्रबाट गाउन थाले भने तीर्थ गरिसके, स्नान गरिसके, यज्ञहरू गरिसके। यति सजिलो उपाय रहेछ, किन नगरेका होला हामीले भन्नु त? भन्दा हामीले अब यही हो, धेरै ठुलो तीर्थमा बसेर तीर्थमा गएर सधैँभरि पवित्र हुँदैनौँ, तर जिब्रोको अग्रभागमा भगवानको नाम आइरह्यो, भगवानको नाम गाउने, बिहान उठ्दा पनि हरे कृष्ण, बेलुका सुत्ने हरि शरणम, यही जिब्रो भागमा हे गोविन्द हे माधव, यो नामको आदत भयो भने जीवन धन्य हुने रहेछ। त्यसैले हामी पनि यो धरतीमा किन आएको त भन्दा आमाको गर्भबाट कबुल गरेर प्रभुको नाम गाउनको लागि, प्रभुको नाम स्मरणको लागि, भगवान म जप्छु है, हजुरलाई भज्छु है, हजुरको याद गर्छु है भनेर आमाको गर्भदेखि नै के गरेको बोले प्रणाम भगवानसँग पुकारा गरेर प्रार्थना गरेर आएको यो जीवात्मा हो। त्यसैले भुल्न सक्छौँ यो गर्भको पुकार, गर्भको प्रार्थना। त्यसैले बेला बेलामा सत्सङ्गमा, पण्डालमा आचार्य गुरुजनहरूको माध्यमबाट त्यो नाम जो हाम्रो उद्धारको लागि थियो, हाम्रो कल्याणको लागि थियो, त्यो नाम नबिर्स्यौँ भन्नको लागि नै यही सन्देश सुन्नको लागि हामी आउने हो र बार बार त्यो नाम गाउने प्रयास गरिराख्नु पर्ने हो। आउनुहोस्, हामी पनि प्रभुकै नाम गाउन, जप्न, भजनको लागि त आएका हौँ, जुन भजेर मनुष्य जीवन सार्थक र सफल हुन्छ। गोविन्द भगवानको
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर। जय हो राधे। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। राधा कमाए जति यही छोडी जान्छौ, कमाए जति यही छोडी जान्छौ, के पो छ र लानु मरेर। कमाए जति यही छोडी जान्छौ, के पो छ र लानु मरेर, ओ के पो छ र लानु मरेर। ज्ञान र भक्ति उन साथ जाने, ज्ञान र भक्ति उन साथ जाने, राखौँ आज दिलमा भरेर, ओ राखौँ आज दिलमा भरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी कबल गरेर, हरिजी गर्भैदेखि कबल गरेर। आत्मा हो हाम्रो अजर अमर, चिन्ने कोसिस यसलाई गरौँ न। आत्मा हो हाम्रो अजर अमर, चिन्ने कोसिस यसलाई गरौँ न। हो चिन्ने कोसिस यसलाई गरौँ न। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर हाम्रो यही छुटी जान्छ, यही ज्ञान दिलमा भरौँ न। हो यही ज्ञान दिलमा भरौँ न। आएका हामी हरिनाम जप्न, आएका हामी हरिनाम जप्न, हरिजी गर्भैदेखि कबल गरेर, हरिजी गर्भैदेखि कबल गरेर। राधा। जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी। जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी। हो केही दिनमा भयो जवानी। दिन दिन क्रमले हुनेछौँ वृद्ध, दिन दिन जान्छ जवानी। हो दिन दिन जान्छ जवानी। आएका हामी हरिनाम जप्न, आएका हामी हरिनाम जप्न, हरिजी गर्भैदेखि कबल गरेर, हरिजी गर्भैदेखि कबल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, यो मायाको लहै जालमा परेर, हरिजी यो मायाको जालमा परेर, हरिजी गर्भैदेखि कबल गरेर, हरिजी यो मायाको जालमा परेर।
गोविन्द भगवानको।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।